समस्त भक्तजनहरूमा राधे राधे। म युवा पण्डित शम्भु लम्साल आज पनि हजुरहरू समक्ष केही ज्ञान गुणले भरिएका कुराहरू लिएर उपस्थित भइसकेको छु। समस्त जीवजन्तुहरू जति पनि छन् संसारमा सबैलाई भगवानले नै जन्म दिनुभएको हो। मानव पनि भगवानकै कृपाद्वारा यस संसारमा जन्म लिएको छ भने हामी पनि मानव भएर जन्मिए तापनि अनेकौं दुःख कष्ट भोग्दै भोग्दै अनेकौं जीव जन्तुको शरीर धारण गर्दै गर्दै आज हामी यस संसारमा मानव भएर जन्मिएका छौँ। डुब्दै गर्भ र कुम्भी पाकहरूमा हरदम मोबिन्डा मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला धर्म कर्म नगरे पाइनेछ दुःख भरे। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो उत्तम मनुष्य चोला सहजै पाइन भाग्य नभए। हेर्नुहोस्, हाम्रो यो मनुष्य चोला पनि अनेकौं दुःख कष्ट भोगेर चाहिँ आज भगवानको कृपा भएर हाम्रो पुण्यको उदय भएर अनेकौं जन्म समर्पित गरिसकेपछि यस मानव चोलालाई पाएका छौँ भने यस मानव चोलामा आएर हामीले के कार्य गर्नुपर्छ, हामीले गर्ने कार्य चाहिँ के हो भन्दा हामीले यस मानव चोला पाइसकेपछि दान पुण्य धर्म कर्म आदि इत्यादि गर्नुपर्छ भनेर बताइएको छ। यस मानव चोला पाएर पनि ती निर्दोष जीवजन्तुहरूको हत्या गरेर हामीले पाप भोगेर के फल प्राप्त हुन्छ सज्जन? हामीले अवश्य पनि मोक्ष पाउने छैनौँ यदि हामीले यस मानव चोलामा पनि धर्म कर्म नगरेर पशु पन्छीहरूको हत्या हिंसा आदि इत्यादि गरेछौँ भने सज्जन हामी कदापि हामीलाई भगवानले क्षमा गर्नुहुन्न। तर मानिसहरूले किन यो कुरालाई बुझ्दैनन्? विद्वान विद्वान व्यक्तिहरूले पनि भन्ने गर्छन् कि शास्त्रमै बयान छ यज्ञ गरेपछि अनिवार्य पशुको बलि दिनुपर्छ भनेर। तर त्यस पशुलाई किन चिन्दैनन्? पशु त्यो त्यहाँ भन्न खोजेको पशु के हो, त्यसलाई किन बुझ्दैनन् मान्छेले? के को छ, पशु भनेको त हाम्रै मनमा भएका अज्ञान रूपी अन्धकार पो रहेछ त सज्जन। जुन हाम्रो भावना छ, मात्सर्य भावना, मत्सर भावना, काम क्रोध लोभ मोह आदि इत्यादि जुन छन् हाम्रा शत्रुहरू, यी हाम्रा मनमा भएका यी पशुहरू हुन्। यी पशुहरूको बलिदान दिनु भनेर शास्त्रले बयान गरेको छ। जुन अन्धकार रूपी अज्ञान छ त्यसको बलि दिनु भनेको छ, अज्ञान रूपी बोकाको बलि दिनु भनेको छ। शास्त्रमा भनेको बोको त हाम्रो अज्ञान रूपी बोको हो। त्यसरी नै अहंकार रूपी बोको हो। अहंकार प्राप्त भएपछि जुन दक्ष प्रजापतिलाई किन बोकाकै टाउको जोडियो, पछि पहिले काटिएको थियो, पछि जोड्दा किन त्यसलाई जीवित गर्दा किन बोकाको टाउको जोडियो भन्दा त्यो पनि घमण्डी थियो। त्यो घमण्डी भएको कारणले गर्दा घमण्ड रूपी बोको हो यो भनेर त्यसलाई चिनाउनको लागि बोकोको टाउको जोडियो। बोको भनेको के रहेछ त भन्दा हाम्रो मनभित्रको घमण्ड रहेछ। अनि अश्वको बलि भन्छ अश्वमेध यज्ञमा। अश्व भनेको के हो त? ती ब्रह्म धावन्ति ती अश्व, जुन छिटो भन्दा छिटो दौडिन सक्छ त्यसलाई अश्व भनिन्छ सज्जन।
तर हामीले बुझ्यौँ के त भन्दा जीवमा हेऱ्यौँ हामीले अत्यन्त छिटो दौडिन्छ घोडा, अब चितुवा दौडिन्थ्यो होला नि, तर चितुवालाई हामीले पक्रिन सक्दैनौँ। अनि त्यस कारणले गर्दा हामीले त्यही घोडा रहेछ भनेर त्यो घोडाको बलि दिने गर्यौँ। तर वास्तवमा भन्नुपर्दा त्यो अश्व भनेको के त भन्दा हाम्रो मन रहेछ। यो मनलाई चाहिँ लगेर भगवानमा समर्पित गर्नु भनेको रहेछ। र जति पनि नकारात्मक विचारहरू छन् तिनीहरूको बलि दिनु भनेको रहेछ शास्त्रले। तर हामी किन बुझ्दैनौँ? हामी त यो जीवनलाई व्यर्थै बिताइसक्यौँ। यस्तो अमूल्य जीवनमा चितुवा बनेर सारा अजान पशुहरूलाई मारेर खायौँ सिनो, खुसी हुँदै बहुतै रमाई त्यो गिद्ध जस्तै कार्य गरेर भयो आज हाय हाय। हेर्नुहोस्, हामीले गिद्धको जस्तो कार्य गरेर आज हाय हाय भएका छौँ। कसैलाई दिने गर्छौँ, लो लैजा, यति मासु काटेको छु मैले, यो लिएर जानु खानु भन्दा त्यो कति खुसी हुन्छ, तपाईँको जय जयकार लाउन थाल्छ। तर हामीले त चितुवाको जस्तो बनेर यो मानव चोला पाएर पनि चितुवा बनेर ती जीव जन्तुहरूको हत्या गरिरहेका छौँ। सज्जनले, के तपाईँले यसलाई सोच्नु भएको छ? यसबाट कति पाप गरिरहेका छौँ हामीले भनेर। हामीले के मासु नखाँदाखेरि बाँच्न सक्दैनौँ? के जीवन हाम्रो व्यर्थ हुन्छ मासु नखाँदा? हाम्रो जीवन भनेको के को लागि बनिएको? हामीले ती अजान पशु पन्छीहरूलाई चट्ट काट्छौँ लगेर अझै बलि दिने प्रथा छ मन्दिर आदि इत्यादिमा। यो त झनै ठुलो अधर्म हो सज्जनवृन्द। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले जीवनभर अगाएर जिउन, नसक्छौ यो भूत निकाली कुनै चिज सिउन, सुन्यौ व्यर्थै मेरो मनुष्य तिमीले जीवन किन। यस प्रकारले अनेकौं पशु पन्छीहरूले वेदनापूर्वक आफ्नो मनमा सोच्ने गर्छन्। अरे सज्जन, व्यर्थमा मेरो जीवन किन चोड्ने गर्छौ हे मनुष्य? तिमीले बेकारमा पाप किन गर्छौ? तिमी त धर्म गर्नको लागि भनेर भनिएका छौ, न त मेरो मासु खाएर तिमी जीवनभर जिउन सक्छौ, न त मलाई काटेर यो भुत्ला लगेर कुनै चिज सिउन सक्छौ। यदि कुनै चिज सिउन सक्छौ भने मेरो भुत्ला लैजाऊ न, किन मेरो जीवनै बर्बाद गरिदिन्छौ हे मनुष्य? यस्तो वेदनापूर्वक ती पशु पन्छीहरूले विचार गर्ने गर्छन्। अरे हेर्नुहोस्, हामीले धर्म कर्म गर्नको लागि यो चोला पाएका छौँ, मनुष्य चोला, र पनि हामी किन यो कुरालाई बुझ्दैनौँ? हामी त यो संसारबाट एक दिन जानै पर्छ। यो संसारबाट गएपछि हामी फेरि त्यही पशुको पन्छीको रूप धारण गर्नुपर्छ, जब हामीले धर्म गरेका छैनौँ भने। जब हामीले धर्म गरेछौँ भने मात्र हामी मोक्ष भएर जान्छौँ। र पनि हामीले किन यो संसारमा अनेकौं पाप कर्महरू गर्ने गर्छौँ? आधा देख्छ सर्पले निलिएको त्यो भ्यागो तै पनि, जोडा नेल्छ श्वासले खिची खिची आनन्द भोगौँ भने, यस्तै सामु छ मृत्युमा तर पनि मानिस अन्धसरी, नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् हर घडी। हेर्नुहोस् न, एउटा भ्यागो त हुन्छ अरे सज्जनले, सर्पले निलिसकेको छ, आधा मात्रै देख्दैछ भने पनि अलिकति परतिर एउटा झिङ्गो आएको छ भने, एउटा किरो फट्याङ्ग्रो आएको छ भने सासले तानी तानी त्यसलाई खाने कोसिस गर्छ अरे।
किन खान खोज्छ त भन्दा आनन्द भोग गरौँ भनेर। मान्छेको जीवन पनि सज्जन त्यस्तै नै छ। भगवानको नाम कृति जप्न त कहाँ हो कहाँ हो, आज हो कि भोलि हो, कहिले मृत्यु छ हाम्रो, आज आउनु छ भोलि जानु छ, दुई दिनको जिन्दगी छ सज्जनवृन्द। तर यस दुई दिनको जिन्दगीमा पनि मान्छे आज जाने हो कि भोलि जाने हो कुनै टुङ्गो नहुँदा पनि किन अनेकौँ भोग विलासमै मात्रै लिप्त भएर बस्ने गर्छ सज्जनवृन्द। वास्तवमा त हामीले के गर्नुपर्छ, धर्म कर्म किन गर्दैन, भोग विलासमा किन फसेर बस्छ, यस कुरालाई तपाईहरूले के विचार गर्नुभएको छ? वास्तवमा यो अज्ञानताले हुन सक्छ। मेरो विचार अनुसार मानिसहरूलाई यो जानकारी नहुन सक्छ र आफ्नो जिब्राको स्वादको लागि अनेकौँ पशु पन्छीहरूको हत्या गर्ने गर्छ र धर्मको नाम दिन्छ। त्यसलाई पनि सबैभन्दा ठुलो गल्ती मान्छेले यति बेला गरिरहेको हुन्छ, जुन मोक्षका सम्पूर्ण बाटाहरूलाई नष्ट गरिसकेको छ। हेर्नुहोस्, त्यो व्यक्तिले आज त्यो आफ्नो जीवनलाई बर्बाद गरिरहेको छ, तर कदापि सोच्दैन मैले पाप कर्म गर्दैछु भनेर। यो संसारमा जन्म लिएपछि पाप किन गर्नु सज्जन? मनुष्य जन्म पाइएको छ, धर्मै धर्म गरौँ, सबैलाई बचाउँ, आफू बचाउँ। यस अभियानमा कहिलेदेखि लाग्ने? के हाम्रो कर्तव्य यही हो पशुपन्छीको हत्या गर्नु? वास्तवमै होइन। किन हामीले यो कुरा बुझेका छैनौँ? आज अत्यन्त दुःख लागेर आउँछ, अत्यन्त पीडा हुन्छ मनमा। सबैजनासँग म यो कुराहरू गर्छु, तर खोइ कसले आज पालना गरे? किन यस्तो चल्दैछ यस संसारमा? अत्यन्त दुःखको कुरो छ। र आजैदेखि हजुरहरू पनि भोग विलासमा फस्न छोडेर भगवानको नाम सङ्कीर्तन गर्नुहुन्छ, पशुपन्छीको हत्या हिंसा आदि इत्यादि कर्मलाई छोड्नुहुन्छ भन्ने मेरो धारणा रहेको छ। हजुरहरू समक्ष म यही प्रार्थना गर्न चाहन्छु, आजदेखि हजुरहरूले पनि यस पशुपन्छीको रक्षा गर्ने प्रण प्रतिज्ञा लिनुहोस्, कसम खानुहोस्। आजदेखि पशुपन्छीको हत्या गर्न बन्द गर्नुहोस्, सज्जनवृन्द, बन्द गर्नुहोस्, बन्द गर्नुहोस् भन्दै भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई यस कुरा मन परे लाइक गर्न सक्नुहुन्छ। यस्तै यस्तै कुराहरू जान्नको लागि, सुन्नको लागि हजुरहरूले मेरो च्यानललाई, यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ र यसलाई सेयर पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म हजुरहरूबाट बिदा हुन चाहन्छु। राधे राधे, जय जय।